डान्स गर्छु यताउति सबै प्लान बनाएको थिएँ। तर त्यो पछि चाहिँ त्यो प्लान पुरा हुँदैन रहेछ।
हो, त्यो त। मनास्लु चाहिँ डान्सको लागि कस्तो खालको ठाउँ हो त?
म चाहिँ एकदमै यो नेपालकै सबसे बेस्ट नै भन्छु। पढाइ गरेर नै केही होस् न जस्तो त्यस्तो खालको माइन्डसेट छ कि। मैले चाहिँ अहिलेसम्म चाहिँ साथी, अनलक्की नै छु कि साथी पाउनमा चाहिँ, होइन।
प्यासन तिम्रो डान्स, डान्स अर पढाइ? मनास्लु पोडकास्ट फेरि पनि फिर्ता आएको छ। अघिसम्म हामी जे गफ गर्दै थियौँ त्यो र थियो। अहिले पनि, अब पनि हामी र नै गफ गर्छौँ। कुनै पनि हामी फर्मल्ली गफ गर्दैन, किनकि हामी यहाँनिर हामीलाई चाहिँ हाम्रो नयाँ भ्युवरहरू, नयाँ स्टुडेन्टहरू, एसईईको स्टुडेन्टहरूलाई चाहिँ हामीले र कुरा बिना फिल्टर मनास्लुको बारेमा जे हो त्यही सुनाउँदैछौँ। ओके, आज हामीसँग गेस्टमा हुनुहुन्छ हाम्रो भ्युवरहरूलाई उहाँहरूले चिनिराख्नु भएको पनि हुनसक्छ अथवा अब चिन्नुहुन्छ चाँडै, शिवानी थापा मगर। आफ्नो सानो इन्ट्रोडक्सन देऊ न तिम्रो।
नमस्कार सबैजनालाई, म शिवानी थापा मगर, मनास्लु डान्सिङ स्टार सिजन 3 को विनर।
अनि?
एसईई।
एसईई पनि भन्नु पऱ्यो नि त, of course.
SEE dance championship season 6 को विनर।
ओके शिवानी, अहिले हामी जस्तो नयाँ एजुकेसन मिनिस्टर आएपछि अहिले हामी एकदम रसमा छौँ।
हजुर।
मैले चाहिँ यो किन फिल गरिरहेको छु भन्दा अहिले म स्टुडेन्ट छैन नि त, भन्दा स्टुडेन्ट त छु, ब्याचलर पढ्दैछु, मनास्लुबाट पास आउट भएपछि ब्याचलर पढ्दैछु मनास्लुमै, होइन? अनि तर मैले आज भोलि स्टाफको काम गर्दैछु मनास्लुमा, एज अ मनास्लुलाई हेल्प गरिरहेको छु, मनास्लुले मलाई हेल्प गरिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। त्यो गर्दाखेरि मैले चाहिँ कस्तो रस फिल गरिरहेको छु भन्दाखेरि मैले जहिले पनि मनास्लुलाई एडमिसन क्याम्पको बेलामा हेल्प गरिरहेको हो नि त। अनि जुन कुराहरू चाहिँ हामीले आरामले गर्दै गर्थ्यौँ, त्यो कुरा चाहिँ योपालि हामी अलिक चाँडो चाँडो गर्दैछौँ नि त। त्यो भएर एसईई डान्स च्याम्पियनसिप यो वर्ष अलिक चाँडो हुँदैछ।
हजुर।
हो, त्यो कुराले त मैले त त्यो एक्सपिरियन्स गरेको छैन एसईई डान्स च्याम्पियनसिप, तिमीले त एसईई डान्स च्याम्पियनसिप जितेरै आयो। Last year SEE dance championship कस्तो थियो?
लास्ट इयर चाहिँ कस्तो थियो भन्दा, नर्मल।
अप्ठ्यारो मान्नु पर्दैन यहाँनिर है, एकदम ओपनली बोल्दै हुन्छ। ल, नर्मल थियो, ठिक छ। मलाई तिमीलाई एउटा सोध्नु पर्ने क्वेसन र सोध्नु मन लागेको क्वेसन र हाम्रो भ्युवरहरू जुन अहिले एसईई दिएर बस्नुहुन्छ, म्याक्सिमम् स्टुडेन्टहरू त हाम्रो भ्युवरहरू त एसईई दिएर बसेको स्टुडेन्टहरू हामीलाई सुन्नुहुन्छ नि त। एसईई पछि लाइफ कस्तो हुँदो रहेछ?
एसईई पछि चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ, मैले चाहिँ एसईई सकेपछि चाहिँ, एसईईभन्दा अगाडि चाहिँ मैले प्लान बनाएको थिएँ कि यस्तो यस्तो गर्छु, म यता जान्छु, उता जान्छु, म डान्स गर्छु, यताउति सबै प्लान बनाएको थिएँ। तर त्यो पछि चाहिँ त्यो प्लान पुरा हुँदैन रहेछ।
हो, त्यो त।
कस्तो भयो भन्दा, 4-5 दिन म रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ म स्टार्ट गर्छु यस्तो गर्न भन्ने फिल हुन्छ, होइन?
हो।
अनि 4-5 दिन भन्दा भन्दै कति दिन बित्छ थाहा हुँदैन। अनि एक्कासी अरू अरू अझै अर्कै कुरा आइहाल्छ, अनि त्यो प्लान त हराइसक्छ।
हो, त्यो हो, त्यही हो।
अनि मेरो चाहिँ एसईई सकिने बित्तिकै चाहिँ त्यही घरमा बस्दै बित्यो।
एसईई डान्स च्याम्पियनसिप कसरी जोइन गर्यो तिमीले? कहाँबाट?
म चाहिँ खासमा जोइन गर्छु भनेर चाहिँ मैले केही पनि सोचेको थिएन, तर मलाई थाहा चाहिँ थाहा थियो यसको बारेमा चाहिँ। अनि मलाई चाहिँ एउटा म्यामले चिन्नुहुन्थ्यो कि राम्रो डान्स गर्छ भनेर। उहाँको नाम चाहिँ शान्ति म्याम होइसिन्थ्यो।
ओके।
अनि उहाँले चाहिँ मेरो मामुलाई कल गर्नुभयो, अनि यस्तो एसईई डान्स हुँदैछ, अब नानीले भर्खर एसईई सिद्धाएको छ, अडिसन दिनु पर्यो भनेर भन्नुभयो। अनि मैले कति 2-3 दिन अगाडि थाहा पाएको थिएँ। अनि त्यसपछि मैले डान्स रेडी गरेँ। अनि मलाई मनास्लुकै एउटा दाइ हुनुहुन्थ्यो, अनिस।
अनिस, ओके। अहिले एकछिनमा म आउँछु अनिससँग।
अनि के अरे, उहाँसँग चाहिँ म नचिन्दै इन्स्टामा चाहिँ कनेक्ट थिएँ। अनि उहाँले पनि मलाई भन्नुभएको थियो। अनि उहाँले मलाई धेरै हेल्प गर्नुभयो।
फर्म पनि उहाँले नै भरिदिनु भएको थियो। अनि के भन्छ, सबै उहाँले नै गरिदिनु भएको थियो। धेरै जसो कुराहरू उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको छ। अनि त्यहीबाट मैले यासी डान्स।
तिमीसँग मैले टाइम स्पेन्ड गर्न पाएको मजाले भनेको यासी डान्स च्याम्पियनसिप त मैले देखेकै छुइनँ। भन्नु मतलब अहिले आएर अलि मजाले यासी डान्स च्याम्पियनसिप देख्दैछु कस्तो हुँदो रहेछ भनेर। तर तिमीसँग त म लास्ट मोमेन्टमा जोडिन पुगेँ भनेको त एमडियु, के अरे हाम्रो मेरो डान्स युनिभर्स, त्यहाँनिर त तिमीसँग म एकदम क्लोज भएको छु नि त, होइन? एज अ स्टुडेन्ट है, यो कुराहरू हाम्रो भ्युवरहरूलाई पनि कतिलाई थाहा छ, कतिलाई थाहा छैन। As a student, normal dancer जो भर्खर सिक्दैछ, खतरा भइसकेको छैन, त्यस्तो स्टुडेन्टले नेपालको टप टप कोरियोग्राफरहरू भएको टिम भएकोसँग कम्पिटिसन गर्दै थियो एमडियु, मेरो डान्स युनिभर्स सिजन 2, होइन त? सिजन 2मा म पनि थिएँ, एज अ सानो एक्ट गर्नुपर्ने थियो मेरो त्यहाँनिर, म पनि थिएँ। मैले एक हप्ता जति टाइम स्पेन्ड गरेँ होला तिमीहरूसँग। तिमीहरू भन्दा त तिमीले त 2-3 महिना कि कति स्पेन्ड गर्यो?
1 मन्थ।
1 मन्थ। अरू हाम्रो टिमहरूले त 6 मन्थ जति नै प्र्याक्टिस गरेको थियो नि त, होइन? त्यसको लागि मैले देख्दै गर्दाखेरि इमेजिन गरिरहेको थिएन कि हामी एउटा नर्मल स्टुडेन्ट जो 11, 12 पढिरहेको स्टुडेन्टले नेपालको टप टप कोरियोग्राफरहरू भएको टिमलाई हराएर फर्स्ट रनर अप एमडियुमा भएको थियौँ। वर्ल्डभरिबाट डान्सर आउँछ, नेपाली डान्सरहरू, होइन त त्यहाँनिर?
हजुर।
नेपालको सबै ठाउँबाट, झापा, मोरङ, कहाँ कहाँबाट आएको थियो नि, होइन? डिफ्रेन्ट ठाउँबाट। हामीलाई त कति डर पनि लागिरहेको थियो, ओ त्यो टिमले जित्छ होला भन्ने भइरहेको थियो। तर हामीले जित्दाखेरि त्यो माहौल कस्तो थियो? मनास्लुले दिएको त्यो अपर्च्युनिटीलाई तिमीले कसरी लिएको छौ?
मलाई चाहिँ पहिल्यै भन्नुभएको थियो, दिलु सर हुनुहुन्छ नि, उहाँले चाहिँ मलाई पहिले नै मेरो डान्स युनिभर्समा के अरे जोइन गर यताउति भन्नुभएको थियो। अनि फेरि मैले भ्याएको थिएन त्यति बेला। अनि मैले एक्सपेक्ट नै गरेको थिएन कि म यसरी यो ग्रुपमा जान्छु अनि डान्स गर्छु भनेर चाहिँ त्यस्तो केही पनि एक्सपेक्ट गरेको थिएन। अनि पछि यासी डान्स सकियो, अनि त्यसपछि गेन्द्र सर उहाँले मलाई भन्नुभयो, अनि त्यसपछि सिधै मलाई हालिदिनु भयो। अनि त्यसपछि
अनि त्यसपछि के?
अनि क्वेसन।
ठिक छ, ठिक छ, केही छैन। किन अप्ठ्यारो लागिरहेछ के तिमीलाई?
होइन, होइन।
फर्स्ट टाइम है यसरी बोलिरहेको?
हजुर।
मेरो पनि यो सेट चाहिँ फर्स्ट टाइमै हो, तर यसरी बोलिरहेको भनेको 9, के भन्छ, नाइन्थ, नौचोटि है। ठिकै छ, तिमीलाई अलिकति अप्ठ्यारो लागिरहेछ, खोल्न गाह्रो भइरहेछ। तिमीले मलाई अगाडिदेखि नै भेट्दाखेरिदेखि सुरुदेखि भन्न मतलब चाहिँ यो पोडकास्टको बारेमा कुरा गर्दै गर्दाखेरि तिमीले मलाई एक दुईवटा कुराहरू सोद्धाखेरि राम्रो हुन्छ दाइ भनिरहेको थियो नि त। तर म त्यही कुरा सोध्छु, तर अलिकति डिफ्रेन्ट वेमा है त। जस्तो यो डान्स भनेको अथवा टिम, जस्तै मनास्लु डान्सको टिम छ नि जुन, होइन, एमडियुमा गएको टिम पनि छ, अहिले पनि एउटा टिम छ, यासी डान्स च्याम्पियनसिपबाट आएको टिम पनि छ, होइन? हामी एउटा टिममा रहेर डान्स गरिरहेको छ नि त। मनास्लु त एउटा बेस्ट डान्सिङ इन्स्टिट्युट पनि भएको छ नि त, एउटा कलेज भएर पनि, होइन, बेस्ट भइरहेछ। त्यहाँनिर एउटा टिममा हिँडिराख्दाखेरि कस्ता साथीहरू भेट्यौ तिमीले लाइफमा, होइन? जीवनमा कस्तो खालको साथी भेट्यौ, उनीहरूले तिमीलाई सपोर्ट गरे गरेनन्, हुन्छ नि त, सबैको पार्ट्समा एउटा साथीहरू हुन्छ नि त, त्यस्तो के छ तिम्रो? यससँग रिलेटेड भए नै हुन्छ अथवा कुनै कुराहरू?
मैले चाहिँ अहिलेसम्म चाहिँ साथी, अनलक्की नै छु के साथी पाउनमा चाहिँ, होइन।
ओके।
बच्चैदेखि म चाहिँ अब पहिला स्कुल लाइफमा पनि मैले त्यस्तो राम्रो साथीहरू पाएको थिएन। सबैले मलाई हुन्छ नि, बिट्रे गर्ने, छोडेर जाने त्यस्तो गर्थ्यो। अनि बच्चामै अब मैले चाहिँ अलिकति डान्स गर्ने, अनि मेरो साथीहरूले चाहिँ, एकजना थियो, म उसको नाम केही पनि भन्दिनँ, ऊ थियो। अनि उसले चाहिँ अलिकति क्लासको सबैजनालाई हुन्छ नि, कस्तो कन्ट्रोलिङ टाइपको थियो कि उसको कुरा सबै मान्नुपर्ने त्यस्तो खालको थियो। अनि त्यसपछि मैले चाहिँ अब 3 क्लासमा हुँदाखेरि चाहिँ मलाई नोटिस गर्नुभएको थियो कि टिचरहरूले यो डान्स गर्छ है भनेर। अनि त्यसपछि चाहिँ सबै जिम्मा नै मलाई दिनुहुन्थ्यो, तिमीले राम्रो राम्रो डान्सरहरू लिएर आऊ यताउति, सबै मलाई जिम्मा दिनुहुन्थ्यो नि त। अनि मैले चाहिँ मेरो अब मिल्ने साथी भनेर चाहिँ उसलाई डान्स गर्न नआए पनि उसलाई मैले चुज गरेको थिएँ कि। अनि तर लास्टमा आएर चाहिँ उसले चाहिँ मलाई के भन्छ, सबैलाई त्यो सबैलाई मेरो बारेमा नराम्रो भनिदिने त्यस्तो भनेर, अनि हुन्छ नि म डान्स गरेको देखेर चाहिँ जेलस हुने त्यस्तो धेरै हुन्छ नि। मैले स्कुलको डान्स कम्पिटिसनमा जित्दाखेरि पनि म जितेँ भनेर ऊ रोएको थियो कि। अनि मैले अब केही डान्स गरेर केही पाएँ भने पनि सबैलाई मसँग चाहिँ नबोल भनेर मलाई छुट्याइदिने त्यस्तो गर्थ्यो।
आफ्नै साथीले?
हजुर, आफ्नै साथी। अनि त्यसपछि त अलि ठुल्ठुलो क्लासमा हुँदै गयो, 8 9तिर चाहिँ कस्तो भन्नु, मलाई चाहिँ डिप्रेसनमै हुन्छ नि पुग्ने तालले नै एकदमै नै बुली हुन्छ नि त्यस्तो गरेको थियो कि सबै ग्रुपले नै, ग्रुपलाई नै एउटा मान्छेले म्यानिपुलेट गरेर।
तिमी एक्लो भयो?
हजुर, मलाई त अब सिटमा बस्न पनि मेरो, म सिटमा बस्न जाँदाखेरि पनि मेरो ब्याग फालिदिने त्यस्तो गर्ने कि, अनि मलाई एक्लै बनाइदिने, खाजा खान पनि नलग्ने, अनि तिनीहरूले भनेको काम चाहिँ सबै गर्नुपर्ने त्यस्तो गर्थ्यो मलाई। अनि म चाहिँ घर गएर जहिले रुने, अनि मामुलाई चाहिँ सबै कुरा सुनाउँथेँ मैले। अनि मामु चाहिँ एक दिन आउनुभयो, स्कुल आएर यस्तो यस्तो भएको रहेछ भनेर सबै भनिदिनु भयो। झन् त्यसपछि त मलाई अब म भन्नै सक्दिनँ कस्तो गरेको थियो भनेर। त्यस्तै हो, अब साथीहरू चाहिँ मैले त्यस्तो राम्रो यो नै हो मेरो लागि, अनि यसले नै मेरो लागि सबै गरिदिन्छ त्यस्तो चाहिँ अहिलेसम्म पाएको छैन। अनि यहाँ मनास्लुमा आएपछि पनि अब एकै के भन्नु, एकैछिनमा त सबैको बानी बेहोरा त थाहा हुँदैन नि त। अब सुरु सुरुमा त सबैजना राम्रोसँग बोल्नुहुन्छ, सबैजना मसँग मिल्नुहुन्छ, तर अब त्यस्तो कम्पिटिसन मनास्लु डान्सिङ स्टार थियो नि, त्यति बेला चाहिँ अब मेरो अगाडि चाहिँ एकदम जित्नुपर्छ है शिवानी, जित्नुपर्छ त्यस्तो भन्ने, अनि मेरो पछाडि चाहिँ यो शिवानीले त जित्नु हुँदैन, यो जित्यो भने त यस्तो यस्तो हुन्छ भनेर त्यस्तो पनि मैले चिनेकै मान्छेहरू।
आज शिवानीले भएको नभएको सबै पोल खोल्ने भयो।
होइन, मलाई धेरै चित्त दुखेको छ कि त्यही।
ठिक छ, ठिक छ, त्यो त भन्नुपर्छ। ओके, अरू केही छ त यो विषयमा?
अरू त्यही हो, मलाई त्यति बेला चाहिँ तिमी डिजर्भिङ थिएनौ भनेर कस्तो गर्नुभएको थियो क्या त्यो मनास्लु डान्सिङ स्टारमा हजुर।
विनर हुँदाखेरि। त्यो भन्ने कुरा कस्तो भन्दाखेरि भनिरहेको छन् संसारले जे पनि भनिरहेको छन्, कहिले पनि आफू अगाडि बढ्न छोड्नु हुँदैन। जस्तो वर्ल्डमा पनि कतिजना छ नि त हाम्रो जस्तो ठुल्ठुलो इन्भेन्टरहरू, जसले सुरुमा उनीहरूले केही गर्दाखेरि ए यो यस्तो, यो बौला, यो पागल, के गरिरहेछ, यो डिजर्भै गर्दैन, यसले गरेको के हो, तर उनीहरू नै पछि गएर बेस्ट भयो। हामीले उनीहरूकै बारेमा पढिरहेछौँ नि त, डिफ्रेन्ट इक्जाम्पलहरू छ नि त। ठिकै छ, हुन्छ होइन। पहिला अब हाम्रै कतिवटा नेताहरूलाई गाली गर्थ्यो होला, भर्खर इस्टाब्लिस भइरहेको, अहिले उनीहरू नै राम्रो भइदिरहेछ नेताहरू, होइन त? त्यो ठिकै छ, केही पनि। ओके, एज ए स्टुडेन्ट मैले फेरि पनि सोध्नुपर्ने, मनास्लुले दिएकै ठाउँमा छौँ हामी होइन, जस्तो मनास्लुले नि दिएको अपर्च्युनिटी ठाउँमा छौँ। म सबिन हिजोको टाइममा एज ए स्टुडेन्ट गरिरहेको थिएँ, अनि आज आएर पास स्टुडेन्टको रूपमा पनि पोडकास्ट चलाइरहेको छु। मनास्लुले दिइरहेको छ मलाई होइन, मनास्लुले तिमीलाई पनि धेरैवटा अपर्च्युनिटी दिइसकेको छ, dancing star, Asian dance championship जुन पनि मनास्लुले नै प्रेजेन्ट गरिरहेको हुन्छ नि होइन। यो गर्दाखेरि आउँदाखेरि मनास्लु चाहिँ डान्सको लागि कस्तो खालको ठाउँ हो त?
म चाहिँ एकदमै यो नेपालकै सबसे बेस्ट नै भन्छु।
वाइ?
किनकि अब मनास्लुले दिएको अपर्च्युनिटी छ नि, त्यस्तो चाहिँ अरू कलेजले कसैले पनि दिँदैन जस्तो लाग्छ। यहाँ सबै छ, डान्स छ, मोडलिङ छ, अनि सिङ्गिङ छ, सबै छ यहाँ। हुन्छ नि, केही त्यो के भन्छ, नपुग्दो केही छँदै छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो, जस्तो अब नर्मल्ली जुन स्कुलबाट म पढेर आएँ त्यो स्कुल एकदम लो ब्याकग्राउन्ड स्कुल होइन, उनीहरूले त्यो स्कुल एकदम मेरो लागि बेस्ट स्कुल हो। उनीहरूले चाहिँ कसो एटलिस्ट पढ्न नसक्ने, फ्यामिलीमा हुर्केको बच्चाहरू पढोस् भन्ने खालको, म त्यस्तो फ्यामिलीबाट बिलोङ्स गर्छु है, हेर्दाखेरि जस्तो देखेँ नि होइन, त्यस्तो फ्यामिलीबाट बिलोङ्स गर्छु। अनि त्यो फ्यामिलीबाट चाहिँ मनास्लु आउँदै गर्दाखेरि अनि मैले यहाँनिर सबै थोक पाएँ। मेरो कुरा भन्ने हो भने हाम्रो भ्युवरहरूलाई, इफ तिमीहरूसँग क्यापेसिटी छ, गर्न सक्ने क्षमता छ भने मनास्लु जे पनि गर्न सक्छौ। मैले मनास्लुको पोडकास्ट चलाएँ, जुन अहिले पनि चलाइरहेको छु होइन। मनास्लुको हेड बोय भएँ, क्याप्टेन पनि भएँ। मनास्लुको कतिौँ वर्षको पोएम कम्पिटिसन थियो, त्यो पनि जितेँ है। मनास्लुको डान्सिङ टिम जुन एमडियुमा गयो, त्यो टिममा नि मेम्बर भएँ। चारवटा चिज भयो। अब अरू के छ? फिल्म, मनास्लुले बनाएको स्कलरसिप फिल्म, जुन हाम्रो यो म्यागजिनमा पनि छ, अगाडिपट्टि मेरो फोटो छ। तिमीले मलाई चिन्छौ चिन्दैनौ यो फोटोमा? यहाँनिर छ।
चिनेको छैन।
यहाँनिर छ है मेरो फोटो। अलिकति कमेडी छ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ यो फिल्म होइन। यो फिल्ममा as a actor, as a केही न केही एउटा पार्ट, त्यो फिल्मको पार्ट भएर पनि गरेँ पाँचवटा। अब अहिले आएर मनास्लुको कर्पोरेट स्टाफ पनि छु म। भनेपछि मनास्लुमा मैले सबै थोक गरेँ नि त, जति पनि छ सबै थोक। दुई तिनवटा कुराहरू चाहिँ ऱ्याप गीत गाइनँ होइन, लोकदोहोरी गाइनँ। अब त्यतिखेर त म थिँदा नि थिएन मनास्लु। इफ म त्यतिखेर भए भए म ऱ्याप पनि बनाउँथेँ होला सायद होइन। त्यही भएर मनास्लु मैले गर्न सक्ने मसँग भएको क्षमतासम्मको कुराहरू। ए, अर्को एउटा छुट्याएँ नि कुरा, मनास्लु ब्यान्ड। मनास्लु ब्यान्डको ड्रमर भएर नि बजाएँ होइन। मैले मनास्लुमा लगभग लगभग नाइनवटा कि 10वटा सो बजाएँ। अब हामी एक दुई दिनपछि, केही दिनपछि हामी मनास्लु ब्यान्डको मेम्बरहरूसँग नि गफ गर्नेवाला छौँ होइन। अनि उनीहरूसँग गफ गर्ने बेला झन् धेरै कुराहरू हुन्छ, त्यो ब्यान्डको कुराहरू हामी नेक्स्ट एपिसोडमा गर्नेछौँ। त्यसरी जसरी गरेँ नि त, अब तिमी जुन डान्स फिल्डमा छौ, तिमीले डान्सबाट आउने बित्तिकै एमडियु पुग्यौ होइन त, एससी डान्स च्याम्पियनसिप विनर, तिमीसँग क्यापेसिटी थियो, भयो नि, नभएको भए त कसरी हुन्थ्यो त होइन। फर्स्ट कलेजमा आएकै इयर सिजन 3 को विनर गरेका छौ नि होइन त, नगरे हो त होइन नि। कलेजले दिएको छ, तिमीले गरिरहेछ नि होइन। त्यो प्रति कलेजसँग कतिको धन्यवादी छौ तिमी?
म त अब हुन्छ नि, व्यक्त नै गर्न सक्दिनँ धेरै नै। मलाई यो कलेजमा आएपछि चाहिँ धेरै सबै ठाउँ चिनिएको छु। अनि मैले धेरै एकदमै सोचे भन्दा नि धेरै अपर्च्युनिटीहरू पाएको छु। अनि म चाहिँ अब त्यो वर्ड्समा चाहिँ म भन्न सक्दिनँ म कति चाहिँ थ्याङ्कफुल छु भनेर, तर एकदमै मनदेखि चाहिँ एकदमै नै म एकदमै नै थ्याङ्कफुल छु।
ओके, तिम्रो मैले लास्ट कति एक वर्षमा एससी डान्स च्याम्पियनसिपभन्दा अगाडि तिमी के गर्दै थियौ? त्योभन्दा अगाडि डान्स पनि गर्दै थियौ कि?
हजुर।
केही एचिभमेन्टहरू त्योभन्दा अगाडि?
थियो।
भन न त त्यो कुराहरू, मलाई थाहा नै छैन तिम्रो बारेमा, अझ मजाले डिपली बुझौँ न आज।
म डान्स गर्न थालेको त बच्चैदेखि हो। अनि मैले चाहिँ धेरै कम्पिटिसन, धेरै भन्नाले पनि अहिलेसम्म चाहिँ म दुईवटा डान्स कम्पिटिसनमा गएको थिएँ। एउटा चाहिँ ग्यालेक्सी डान्स, त्यसमा चाहिँ म थर्ड भएको थिएँ।
ओके।
अनि त्यसपछि चाहिँ let's dance season 5 मा होला सायद म गएको। अनि त्यसमा चाहिँ म सेकेन्ड भएको थिएँ।
तिमी कति वर्ष पुग्यौ?
म अहिले 17।
17 वर्षको उमेरमा लगभग लगभग कति, चारवटा कि पाँचवटा रियालिटी सो?
3 होला।
3 कसरी? एससी डान्स च्याम्पियनसिप एउटा भयो, डान्सिङ स्टार, मनास्लु डान्सिङ स्टार दुईवटा भयो, let's go अनि ग्यालेक्सी।
हजुर।
चारवटा सिजन, चारवटा फ्रेन्चाइज भनौँ जुन भयो नि रियालिटी सोमा, दुईटामा त विनर नै, दुईटामा एटलिस्ट पोजिसन। आमा, योभन्दा धेरै के चाहियो कि अझै पुगेको छैन?
अब अझै ठुल्ठुलो रियालिटी सोहरूमा जाने चाहिँ मेरो।
एमडियु छ? छ कि छैन?
छ।
त्यसको बारेमा भन न त ल, कसरी प्रिपेयर गर्दैछौ त त्यसको बारेमा? जाने भएपछि त अहिलेदेखि प्रिपेयर त गर्नु पर्यो। एटलिस्ट एमडियुको फोटो हेरेर म एक दिन यहाँ जान्छु भनेर म्यानिफेस्ट त गर्नु पर्यो नि। गरेको छ कि छैन? छ। ओके, ठिक छ। यो कुरा गर्दै गर्दाखेरि मलाई तिम्रो, मैले के भन्थेँ, ए, 1 वर्ष 2 वर्ष त ठिकै छ। अपकमिङ डान्सरहरू धेरै छ है, आउँदैछ। नेपालमा ट्यालेन्टको कमी छैन। तिमी पनि वान अफ देशबाट एउटा मान्छे हौ, एउटा ट्यालेन्ट, यत्रो नेपालभरिको एउटा ट्यालेन्टेड मान्छेहरूमा शिवानी थापा मगर पनि एउटा हो, सबिन राई पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ, शिवानी थापा मगर पनि एउटा भयो। त्यसरी नेपालमा ट्यालेन्टेडहरूको कमी त छैन, तर ट्यालेन्टेडहरू किन डिस्ट्र्याक्ट भइरहेछ? काहीँ न काहीँ त कमी कमजोरी छ नि त नेपालमा ट्यालेन्टेड, के कारणले भइरहेछ जस्तो लाग्छ तिम्रो पोइन्ट अफ भ्यूबाट?
फ्यामिलीले सपोर्ट।
फ्यामिलीले, अनि?
अनि आफै नै अल्छी गरेर।
नयाँ जेनेरेसनहरू कति ट्यालेन्टेड छ, तर आफ्नो टाइम वेस्ट गरिरहेछ नि त। जस्तो त्यो फ्यामिलीको कारणले वेस्ट गरिरहेको हो कि तिम्रो पोइन्ट अफ भ्यूमा त्यो तिमीलाई कसरी फ्यामिलीले सपोर्ट गर्यो कि गरेन?
मेरो चाहिँ मामु चाहिँ एकदमै नै सपोर्टिभ हुनुहुन्छ, एकदमै नै। उहाँले गर्दा नै म यहाँसम्म आइपुगेको जस्तो लाग्छ मलाई चाहिँ, मैले गर्दा चाहिँ होइन, उहाँले गर्दा चाहिँ। अनि मेरो बाबाले चाहिँ सपोर्ट त गर्नुहुन्छ, तर यस्तो बाबाको चाहिँ के छ भन्दाखेरि पढाइ गरेर नै केही होस् न जस्तो त्यस्तो खालको माइन्डसेट छ कि बाबाले चाहिँ त्यस्तो डान्स गरेको त्यस्तो खासै मन पर्दैन।
बाबालाई?
हजुर।
त्यही भएर साइन्स पढ्यौ तिमी?
हजुर। अनि मामुलाई चाहिँ के भन्नु, मामु त भेरी सपोर्टिभ एकदमै नै।
मैले देखेको पनि छु तिम्रो एमडियुमा हुँदा पनि तिम्रो मामु आउनु भएको थियो है। अनि मैले एकचोटि एडमिसनको बेलामा देखाएको तिम्रो मम्मीलाई। ओके, यो भन्दै गर्दाखेरि मैले एउटा चिज दिमागमा आयो कि जुन मैले कुरा गर्छु भनेर सोचिरहेको थिएँ है। हाम्रो कलेजको बारेमा चाहिँ सबैलाई थाहा छ, तर हाम्रो कलेजको स्ट्यान्डर्डको बारेमा कतिलाई थाहा छैन होला नि, होइन? जुन कुरा म के कुरा गर्न गइरहेको छु तिमीले इमेजिन पनि गरिरहेको छैन। जस्तो यो वर्षदेखि मनास्लु आइडलमा इच आइडलले ब्यान्डसँग पर्फर्म गर्दैछ, लाइभ म्युजिक होइन, पर्फर्म गरे हो नि त त्यतिखेर, देख्यो कि देखेन? ब्यान्डसँगै हामीले एउटा ब्यान्ड बोलाएको थियौँ, live performance. Mister and miss मनास्लुले लगभग लगभग आफ्नो पर्सनल मेकअप आर्टिस्ट राखेको थियो नि त, होइन? अब हामी केही समयपछि अर्को एपिसोडमा मिस मनास्लुसँग नै बोल्दैछु म, होइन? अनि उसँग कुरा गरौँ म त्यो विषयमा। तर तिम्रो कुरा गर्दै गर्दाखेरि डान्सिङ स्टारको कन्टेस्टेन्ट हुँदै गर्दाखेरि तिमीले पनि त एउटा पर्सनल कोरियोग्राफर राखेको थियौ।
हजुर।
किन राख्नै पर्ने थियो कि त्यो एउटा नियम थियो कि होइन, कि तिमीलाई जित्नु छ, जसरी नै जित्नु छ भनेर राख्यौ कि कहाँबाट राख्यौ? अनि उहाँको बारेमा पनि केही भनिदेऊ न। तर मैले उहाँलाई देखेको छु, उहाँलाई मैले अलिअलि देखिराखेँ भन्छ उहाँको कोरियोग्राफरहरू।
उहाँ चाहिँ मेरो डान्स युनिभर्सको फर्स्ट रनर अप अमृता राई म्याम।
फर्स्ट सिजन कि सिजन 2 को?
सिजन 2 को, हामी गएको।
फर्स्ट रनर हो, तर मैले यो मनास्लुको टिमसँग भएर होला सिङ्गलमा कसले जित्यो के के भयो यादै भएन के। सिर्फ मनास्लु फर्स्ट रनर अप छ, अनि अर्को हाम्रो मारुनी डान्स गर्ने उनीहरू विनर, त्योभन्दा बाहेक अरू मलाई केही थाहा छैन।
अनि यो कोरियोग्राफर चाहिँ किन राख्नु नै पर्ने थियो भन्दाखेरि यो पालि चाहिँ एकदमै ट्यालेन्टेड के सबैजना कम्पिटिटरहरू चाहिँ एकदमै ट्यालेन्ट, कस्तो डर लागिरहेको थियो कि खतरा गर्छ होला उसले त, उसले फेरि खतरा गर्छ होला, त्यस्तो खालको सबैको हुन्छ नि, डान्स स्टाइल नै छुट्टै छुट्टै है सबैको। अनि सबैले खतरनाक गर्ने, अनि त्यही डर हुन्छ नि मनमा, उसले खतरा गर्ला कि उसले खतरा गर्ला। तर म चाहिँ अब त्यस्तो जित्नु नै पर्छ भन्ने चाहिँ थिएन मेरो माइन्डसेटमा चाहिँ। जस्ट मलाई आफ्नो बेस्ट दिनु थियो। अनि हुन्छ नि यस्तो, नजिते पनि उसले चाहिँ राम्रो गरेको थियो है भनेर त्यस्तो खालको चाहिँ के भन्छ त्यसलाई?
एटलिस्ट नजिते नि पर्फर्मेन्स बबाल थियो, जित्नुपर्ने थियो भन्ने खालको माहौल बनाउनु थियो तिमीलाई।
हजुर।
ओके।
त्यस्तो थियो। अनि अमृता म्यामसँग चाहिँ मैले चाहिँ कसरी सिक्न पाएँ भन्दा दिलु सरले मलाई चाहिँ अमृता म्यामको फर्म चाहिँ एकदमै नै राम्रो लाग्थ्यो। मलाई लाग्थ्यो कि उहाँको फर्म र मेरो फर्म म्याच हुन्छ जस्तो लागेको थियो कि। अनि मैले दिलु सरलाई एकचोटि भनेको थिएँ, अमृता म्यामले चाहिँ खतरा नाच्नुहुन्छ, उहाँको फर्म चाहिँ मैले गर्नु पाएको भए हुन्थ्यो भनेर मैले भनेको थिएँ। अनि त्यसपछि दिलु सरले त अब अमृता म्यामलाई चिन्नुहुन्छ नि त, अनि उहाँले त अर्को दिन कल गरेर बोलाइदिइसक्नु भएछ। उहाँ चाहिँ सिक्किम बस्नुहुन्छ, अनि सिक्किमबाट आउनुभयो। अनि मलाई अनि त्यहीबाट नै मलाई डान्स सिकाउनु भयो। अनि त्यही हो।
मैले उहाँलाई एमडियुको सेटमा देखेको हो, तर उहाँको डान्स मैले देखिनँ, यादै गरेँ। ए, उहाँको डान्स हाम्रो त्यो मिङमा के के भन्ने हुनुहुन्छ नि, उहाँसँग गर्नुभएको हो? ओके, ठिक छ। अघि तिमीलाई मैले अर्को एउटा क्वेसन सोध्नै पर्ने क्वेसन भनौँ अथवा एउटा टपिक जुनमा चाहिँ हामीले छलफल गर्नै पर्छ। तिमी पनि प्यासन फलो गर्दैछौ, मेरो पनि एउटा प्यासन छ आफ्नो, जुन मैले पहिला नै भनिसकेको छु, फेरि कुनै दिन कुरा गरौँला। तर आज चाहिँ मलाई के कुरा गर्न मन लाग्यो भन्दा तिमी साइन्स पढिरहेछौ, पढाइ एकदमै इम्पोर्टेन्ट छ। मेरो पोइन्ट अफ भ्यूबाट मैले सोध्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, प्यासन तिम्रो डान्स अर पढाइ कुन हो जस्तो लाग्छ, कुन चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ तिम्रो? त्यो अडियन्स अथवा बाबाले हेर्नुहुन्छ, यो दुइटै सँगै लान सक्नुपर्छ भन्नु पर्दैन, आफ्नो मनदेखि जे हो त्यही भन्दा हुन्छ।
मलाई चाहिँ के लाग्छ भन्दा एउटा मेन हुनुपर्छ होइन, डान्स त अब एक्स्ट्रा भइहाल्यो, जे भए पनि एउटा मेन अनि साइडमा चाहिँ डान्स पनि सँगसँगै लग्ने जस्तो लाग्छ मलाई चाहिँ।
डान्स मेन होइन तिम्रो लागि? अनि
होइन, तर अब डान्स मात्रै भएर पनि हुँदैन नि त अहिले त। अब डान्स नै चुज गर्छु, डान्सलाई नै कन्टिन्यू गर्छु भनेर म गइराखेँ भने अनि पछि केही भइहाल्यो भने त अर्को ब्याकअपमा त केही त हुनु पर्यो नि त। अनि त्यो नै भएन भने त अब
ठिक छ, यो न्यू जेनेरेसनहरूको थट, तर फेरि मेरो थट अलिकति फरक छ। आज मलाई राख्न मन लाग्यो मेरो पोइन्ट अफ भ्यू। म कस्तो खालको मान्छे छु भन्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन, मैले एक दिन काम गरिनँ भने म भोकै बस्नुपर्छ भन्ने खालको सिचुएसन छ मेरो। तर यहाँ अहिले गफ हानेर बसिरहेको छु होइन, तर ठिकै छ, मेरो त्यस्तो सिचुएसन छ। तर सानैदेखि मेरो एउटा रहर छ, सपना होइन, अनि मेरो दिमागमा त्यो सपना यस्तो गरी गडिसक्यो कि जे गरे नि मलाई के छ भन्दाखेरि कसैले तिमी अब फ्युचरमा के बन्छौ, के गर्छौ, यसरी नेपाल बसेर के गरिरहेछौ, नेपालमा काम गरिरहेछौ होइन, नेपालमै कसरी जिन्दगी कटाउन सक्छौ, विदेश जाऊ, फ्यामिलीलाई त मैले हेरिरहेको छु, अलिकति कमाऊ, घर बनाऊ, अलिकति आफ्नो सम्पत्ति जोड, यहाँ त्यहाँ भनेर सुनाउँदै गर्दाखेरि अनि म चाहिँ जहिले पनि अब यो नेपाल नबस्ने भए के गर्ने भन्दाखेरि आफ्नो सपना पुरा गर्ने, नेपालै नबस्ने भएपछि विदेश गएर भए पनि सपना पुरा गर्छु भन्ने छ कि मेरो। जसरी नै मलाई मेरो सपना पुरा गर्नु छ। कसैले पैसा, धन सम्पत्ति, फ्यामिली, भोलि पर्सि बुढी बालबच्चा नबनाउनु नगर्ने भयो भन्दाखेरि जब कि मेरो सपनै पुरा भएको छैन अनि तब मैले अरू थोक पाएर के फाइदा भने मेरो पोइन्ट अफ भ्यूबाट त्यो लाग्छ मलाई चाहिँ होइन। मलाई जसरी नै मेरो सपना पुरै गर्नु छ, बरु म सपना पुरा गरेको भोलिपल्ट मरु ठिक छ होइन, मलाई जीवनमा अरू केही चाहिएन, बरु म भिख माग्न रेडी छु, तर मलाई सपना पुरा गर्नु पऱ्यो। र त्यो भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ मलाई हिट हुन्छ, मैले पहिला पनि मेरो पोडकास्टमा मैले कुरा गरेको थिएँ, अहिले पनि म कुरा गर्छु। त्यो भन्दै गर्दाखेरि हाम्रो अहिले एउटा जोन चामलिङको एउटा गीत निस्केको छ नि नयाँ, तिम्रो मन दुख्यो होला भन्ने, दुखाउनेलाई के थाहा भन्ने होला होइन। त्यो गीत चाहिँ मैले एउटा हाम्रो अलिकति मैले टाइम लिएँ ल, तिमी गेस्ट भए पनि मैले अलिकति टाइम लिएँ, किन भन्दाखेरि यो कुराहरू चाहिँ सबै भ्युवरहरूले सुनौँ न, हामी जस्तो न्यू एनर्जी न्यू जेनेरेसनले चाहिँ बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ कि। कलेज ठिक छ एक ठाउँमा, मनासलुले सधैँभरि पढाइ सँगसँगै एउटा के अरे संस्कार सिकाइरहेछ नि त, जुन हाम्रो टिभीसी भर्खर भनेको थियो नि हाम्रो, त्यसमा देखाएको छ। त्यसरी मैले यो कुरा चाहिँ सिकाउनु पर्ने अथवा भन्नुपर्ने कुरा हो कि।
जसरी त्यो मैले सुन्दै थिएँ कि त्यो गीत कसरी निस्क्यो भन्ने कुरा सुन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ जोन चामलिङले आफ्नो मम्मीको सपना थियो होला कति, त्यो कुराहरू चाहिँ टुट्यो भन्ने कुरा। जस्तो मेरो सपना त मैले पुरा गरौँ होला, तर मेरो बाउ र मेरो आमाको सपना थियो होला नि त। मलाई म जन्मिनुभन्दा अगाडि मेरो मम्मीलाई केही न केही बन्नु मन थियो होला, मेरो मम्मीको पनि केही न केही सपना थियो होला, मेरो मम्मीलाई नि हिरोइनी बन्नु मन थियो कि होइन, मेरो मम्मीलाई ठुलो बिजनेसम्यान बन्नु मन थियो कि, मेरो बाउलाई ठुलो खतरा फुटबलर बन्नु मन थियो कि, केही न केही त थियो होला नि। म मेरो बाबा मम्मीलाई चाहिँ सधैँभरि तिमी भनेर बोलाउँछु, किनकि नजिकको लाग्छ जस्तो लाग्छ कि मलाई, एकदम नजिकको लाग्छ क्या मेरो बाबा मम्मी, त्यही भएर म तिमी भन्छु। त्यसमा don't mind है कसैले पनि। अनि थियो होला नि त होइन, मेरो बाबालाई फुटबलर बन्नु मन थियो कि होइन, मेरो बाबालाई सिङ्गर बन्नु मन थियो कि, केही न केही थियो होला। तर जब म जन्मेँ त्यो दिनदेखि मेरो बाबाको सपना के थियो, सिर्फ मेरो छोरा, यसलाई सक्सेसफुल बनाउनु छ, त्यो सपना भयो नि त। अनि त्यो हुँदै गर्दाखेरि मैले मेरो सपना पछ्याउँदै गर्दाखेरि मैले मेरो बाबाआमाको सपना बिर्सेँ भने चाहिँ मलाई ठुलो पाप लाग्छ, हो कि होइन? त्यही भएर म कसरी लगिरहेको छु भन्दाखेरि चाहिँ ठिक छ, मेरो सपना छ, म बाँचुन्जेलमा नबनुन्जेलसम्म पुरा गरेरै छाड्छु भन्ने मेनिफेस्ट गरेको छु। तर मेरो बाबुआमालाई एटलिस्ट अलिकति चाहिँ केही न केही चाहिँ गर्नुपर्छ। त्यही भएर अहिलेको टाइम मलाई सबैले भन्छ कि किन टाइम वेस्ट गरिरहेछस् भन्नु, होइन, मैले मेरो बाबुआमाको लागि केही न केही गर्दैछु, तर मैले त्यस्तो साह्रो केही गर्न नै सकेको छैन, तर स्टार्ट गर्दैछु नि त होइन। त्यो मेरो पोइन्ट अफ भ्यू। ओके ठिक छ, तिमीलाई फ्यामिलीले सपोर्ट गर्नुभएको छ, बाबालाई साइन्स पढोस् भनेर पढाउनु भएको छ, मम्मीले डान्स। तिम्रो पोइन्ट अफ भ्यू मैले ओके ल, हामीलाई बच्चामा हुँदाखेरि सानो सानो हुँदाखेरि बाबा कि मम्मी, बाबाको माया लाग्छ कि धेरै मम्मीको माया लाग्छ भन्नु भने तिमीलाई बाबाको सपना पुरा गर्न मन छ कि मम्मीको सपना पुरा गर्न मन छ?
मामुको।
मामुको? सरी अङ्कल, यो देखेर बुवा रिसाउनु भयो भने।
म फकाउँछु।
भनेपछि मैले यति कुरा बुझेँ कि तिमीलाई डान्सरै बन्नु छ। मलाई एकचोटि सरले, म म्युजिक पनि गर्छु नि त, मेरो सपना चाहिँ फिल्म मेकिङ हो, म्युजिक पनि गर्छु, मलाई फिल्म मेकिङ ओभर मनपर्छ। अनि मैले एकचोटि सरले दुइटामा सर म कुन चुज गरौँ भन्दाखेरि हाम्रो एकदम म्याथ सर हुनुहुन्थ्यो मलाई स्कुलमा पढाउने, उहाँ सरले त मेरो पडकास्ट एक दुईचोटि हेर्नुभयो होला, रूपेश सर। अनि उहाँले चाहिँ के भन्नुभएको थियो, कोइन लिऊ टस गर भन्नुभयो भने मैले हे सर टस गरेर कता अनि त्यो जुन पनि आउन सकिहाल्छ नि, रुक न पहिला टस गर, एउटालाई चाहिँ म्युजिक राख, एउटालाई चाहिँ फिल्म राख, अनि टस गर्दाखेरि माथि जब पुग्छ नि तब तिम्रो माइन्डमा जुन परोस् जुन परोस् भन्ने हुन्छ, एउटा त परोस् परोस् भन्ने हुन्छ नि, त्यो चाहिँ तिम्रो प्यासन हो रियल। तिमीलाई फिल्म मेकिङै परोस् माथि भन्ने जस्तो लाग्छ भने चाहिँ तिमी फिल्म गर भन्नुभएको थियो कि। मेरो लागि फिल्म मेकिङ बेस्ट रहेछ, अनि मैले फिल्म मेकिङै चुज गरेँ हो क्या। म फिल्मतिरै नै जान्छु। रिसेन्टली केही महिना अगाडि मैले एउटा सानो सर्ट मुभी बनाएँ होइन, त्यो मेरो एउटा जस्ट जर्नी त्यो हो नि त मेरो है। ओके, यो कुरै गर्दै गर्दाखेरि तिमी पनि एउटा आर्टिस्ट, म पनि केही न केही आर्ट क्षेत्रमै छु, आर्ट गरि नै रहेको छु। जसरी हामीले पहिला हेरिकन अहिले हेर्दाखेरि हाम्रो मिडिया अथवा हाम्रो सोसियल मिडिया यो कुरा एकदम डिफ्रेन्ट भएको छ नि त। जसरी हामीले पहिला फिल्म हेर्न, अहिले पनि फिल्म हेर्न हलमै जान्छौँ, तर आजभोलि हामीले 2 घन्टाको फिल्मभन्दा 20 सेकेन्डको रिल मजा आउँछ होइन। त्यसले तिम्रो लाइफमा कसरी इम्प्याक्ट पारेको छ भन्न मतलब, तिमी टिकटक त चलाउँछौ, रिल्सहरू हाल्छौ, त्यसले तिमीलाई कतिको हेल्प गरेको छ त?
हेल्प भन्दा पनि मलाई चाहिँ कस्तो इम्प्याक्ट परेको छ भन्दाखेरि, अब जस्तै एउटा रिल हेऱ्यो अनि मन पर्यो अनि त्यति सिकिन्छ अनि त्यसपछि सक्यो।
डान्समा?
हजुर। त्यो चाहिँ हुन्छ नि, कस्तो भन्नु,
तिमीले भन्न खोजेको मैले बुझिसकेँ। जस्तो जति चाहिँ मैले प्र्याक्टिस गर्नुपर्ने हो, तिमीले जति प्र्याक्टिस गर्नुपर्ने हो, जति धेरै सिक्नुपर्ने हो, त्यो भएको छैन। एउटा रिलले जस्तो पहिला तिमी 1 घन्टा प्र्याक्टिस गर्थ्यौ भने अब सिर्फ 1 मिनटमा अड्काइदिएको छ। 1 मिनटको रिल बनायो, सक्यो भन्नु मतलब त्यो होइन। जस्तो मैले पनि मेरो लाइफमा ड्रमिङ सिक्दै गर्दाखेरि पहिला पहिला एउटा गीत कभर गरेको भिडियो बनाउँथेँ, जस्तो गीत कभर गरेको ड्रम बजाएर गीत कभर गरेको भिडियो बनाउँदै गर्दाखेरि अहिलेको टाइममा सिर्फ एउटा रिल बनाउँछु, इन्स्टाको लागि फोकस गरेर 50 सेकेन्ड 40 सेकेन्डको, त्यसले मजाले इम्प्याक्ट पारिरहेको छ। अब नयाँ न्यू जेनेरेसन जुन जहिले पनि अब न्यू जेनेरेसन किन भन्नुपर्दाखेरि अहिले हाम्रो जेनजी होइन, जहाँ पनि जेनजी, जुनै ठाउँमा जहाँ गयो जेनजीको मात्रै कुरा हुन्छ नि त होइन। त्यही भएर अहिलेको जेनेरेसन जुन फोनसँग एकदम कनेक्टेड छ, जुन तिमी पनि हो म पनि हो, म पनि जेनजी नै हो। मलाई हेर्दा अलिकति बुढो देख्ला तर म यङ नै छु, त्यही भएर कपाल काटेको छु है। ओके, नयाँ यङस्टरहरूले चाहिँ कसरी लिनुपर्छ आफ्नो प्यासनलाई, आफ्नो पढाइलाई हुन्छ नि, कसरी लिएर जानुपर्छ जस्तो लाग्छ तिम्रो पोइन्ट अफ भ्यूबाट?
मलाई चाहिँ के लाग्छ भन्दा एउटा अब त्यो टाइम छुट्याउने त्यो त एउटा के भन्नु बाहना मात्रै हो, त्यस्तो त अब हुँदैन। तर आफूलाई जे गर्नु मन छ त्यसलाई चाहिँ धेरै नभए पनि 1 घन्टा चाहिँ टाइम दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक हो, किनकि जुन तर यस्तो रहेछ, आफूलाई जे मनपर्छ त्यसको लागि टाइम दिनुपर्छ भन्दा नि दिइन्छ। मन पराउने मान्छेले जसरी नि त्यो कुरालाई टाइम निकालेरै छाड्छ कि। जस्तो मलाई कलेजमा काम गर्दै गर्दाखेरि कसैले मेरो इन्ट्रेस्ट बिनाको काम अराउँछ भने मलाई त्यो काम गर्न कहिलेकाहीँ कस्तो अल्छी लाग्छ, गरौँ कि नगरौँ, एकछिनपछि गर्छु भनेर। तर यो पोडकास्ट आज सुट हुँदैछ भनेर मैले हिजो बेलुका 3:30 बजे खबर पाएको, सबिन भोलि पोडकास्ट सुट गर्नुपर्छ, रेडी हो। मैले रातभरि बसेर रेडी गरेर सबै प्रिपेयर गरेर होइन, सबै सामानहरू मिलाएर कहाँको गेस्टहरूलाई सबैलाई कन्ट्याक्ट गरेर होइन सबै मिलाएको क्या। त्यो मेरो इन्ट्रेस्टको कुरा हो नि त। ओके ठिक छ, यो हाम्रो एक ठाउँ टपिक भयो। मलाई एउटा टपिक कुरा गर्न मन लाग्यो, जुन हाम्रो एससीको स्टुडेन्ट हुनुहुन्छ, भर्खर 1 महिना जति भयो होला उहाँहरूको इक्जाम सकेको, अब 1-2 दिनमा त रिजल्ट आउँछ होला। हाम्रो यो पोडकास्ट रिलिज हुने बेलासम्म त रिजल्ट आइ पनि सक्छ होइन। उनीहरूको त अहिले एकदम लिमिटेड टाइम छ, 1 महिना। हामीलाई, तिमीलाई, मलाई त 3 महिनाको टाइम थियो। अनि एससी सकेपछि सबैले एउटा प्लान बनाउँछ, जुन तिमीले भन्यौ नि यो गर्छु त्यो गर्छु, तर केही हुँदैन रहेछ। एउटा यस्तो प्लान जुन तिमीले बनाएको थियो त्यो कहिले पुगेन, केही छ त्यस्तो प्लान? के छ त्यस्तो?
म चाहिँ त्यस्तो इन्स्टाहरूमा रिलहरू त्यस्तो हाल्दिनँ के, केही पनि हाल्दिनँ। मेरो एकदम प्राइभेट अकाउन्ट छ।
त्यही भएर होला मैले उसलाई कन्ट्याक्ट गर्नलाई इन्स्टा यति खोजेँ यति खोजेँ, कहीँ भेट्दिनँ।
अनि मैले चाहिँ एससी सकेपछि चाहिँ त्यो हुन्छ नि, मलाई चाहिँ त्यस्तो नर्मल त्यसरी त्यस्तो नाचेर चाहिँ भिडियो त्यस्तो हालौँ जस्तो हुँदैन के, अलिक खतरनाक नै राम्रो ड्रेस लगाएर राम्रो ठाउँमा डान्स गरेर हालौँ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि मैले चाहिँ पहिल्यैदेखि नै एससी सकेपछि चाहिँ ड्रेस पनि राम्रो राम्रो लगाउँछु, अनि छुट्टै एउटा डान्स क्लास कि त राम्रो ठाउँमा गएर खतरनाक डान्स सिकेर डान्स भिडियो बनाउँछु अनि डान्स भिडियो बनाएर रिल हाल्छु भन्ने सपना चाहिँ अहिलेसम्म पुरा भएको छैन।
मेरो चाहिँ के थाहा छ पर्सनली, मेरो त्यस्तो आफ्नो ड्रिमसँगको भन्दा नि मलाई चाहिँ एससी सकेपछि म मुस्ताङ जान्छु भन्ने थियो होइन। +2मा मुस्ताङको टुर भयो, त्यतिखेर पनि जान पाइनँ होइन। +2 सकेपछि पनि जान्छु भने +2 सकेको 1 वर्ष भयो, अहिलेसम्म जान पाएको छैन। अझ मैले के प्लान गरिरहेको छु भने मेरो एकजना साथी छ जो अहिले +2 दिँदैछ, उसको यो सन्डे इक्जाम सकिँदैछ होइन। उसको इक्जाम सकिने बित्तिकै मुस्ताङ जान्छु भनेको त्यो पनि सम्भव हुने लगभग लगभग 90% छैन, त्यो हुँदो रहेछ। ओके ठिक छ। र डान्सको कुरामा जाउँ। जुनै पनि मैले आजसम्म पोडकास्टमा दुईवटा डान्सर, तिमीसँग गर्ने हो भने तिनवटा डान्सर होइन, तिनवटा डान्सरसँग बोल्दैछु। रुक है, डान्सिङ स्टारको विनर दुईजनासँग मैले बोलिसकेको छु, तिमी सिजन 3को भएर तिमीसँग बोल्दैछु। उनीहरूको सबैको जीवनको कथाहरू सुन्दाखेरि स्ट्रगलहरू छ। अब तिम्रो सुन्दै सुनौँ, स्ट्रगल भने तिमीले सायद कतिसम्मको भन्छौ, कतिसम्मको भन्नु थाहा छैन, तर मलाई तिम्रो स्ट्रगल सँगसँगै चाहिँ सुन्न मन लागेको कुरा भनेको चाहिँ यस्तो पोइन्ट, लोएस्ट पोइन्ट जहाँ चाहिँ अब चाहिँ डान्स गरौँ कि नगरौँ, त्यस्तो सिचुएसन आएको छ कि छैन?
त्यस्तो सिचुएसन पैसा नहुँदाखेरि।
पैसा नहुँदा?
हजुर।
डान्समा पैसा हुन त हो है, पैसा त चाहिन्छ हरेक। के भएको थियो त्यतिखेर?
के भएको थियो भन्दाखेरि अब एउटा कम्पिटिसनमा गएपछि त अब के भन्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ यस्तो भन्न त नहुने होला सायद, टिकट हुन्छ है, टिकट दिनुहुन्छ, अनि टिकट चाहिँ यति बेच्नुपर्छ अनि पैसा चाहिँ त्यहाँ बुझाउनुपर्छ कि। अनि अब कहाँ बेच्ने त्यो टिकट होइन, अब सबैको प्रब्लम नै त्यही पैसा त हो नि। अनि अब त्यो टिकट बेच्ने बेलामा चाहिँ अब आफ्नै पैसा हाल्नुपर्ने हुन्छ नि त लास्टमा त, अब बेच्न नसकेपछि त। अनि त्यति बेला चाहिँ अब आफूसँग पनि छैन, कसैसँग नि छैन पैसा। अनि मामुले मलाई यस्तो यस्तो टिकट बेच्ने, आफ्नो पैसा हाल्ने, यति खर्च गर्नुभन्दा त बरु डान्सै नगर भनेर भन्नुभएको थियो कि।
त्यसबाट कसरी ओभरकम भयो त्यो?
अनि अब एकछिन त चित्त धेरै नै दुख्छ, अनि त्यसपछि चाहिँ होइन गर्नुपर्छ, कति खुट्टा तान्नेहरू त कति धेरै हुन्छन् नि त, अनि अब तिनीहरूलाई देखाउनुपर्छ भनेर चाहिँ अब त्यही हो।
अहिले आएर त्यो कुरा सम्झिँदै गर्दाखेरि अहिले त सबै कुरा सम्पन्न भइसक्यो नि त, एउटा दुईवटा सिजनको त विनर, दुईवटा रियालिटी सोको त विनर भइसक्यो। अनि अहिले आउँदै गर्दै योसम्म यहाँसम्म आइपुग्दै गर्दाखेरि अब नयाँ कति स्टुडेन्टहरू त्यसरी डान्सको उसमा जाँदैछन्, त्यसबाट आउँदै पनि छन्, उनीहरू त्यस्तो सिचुएसनमा कसरी चाहिँ उनीहरू पार होस् जस्तो लाग्छ? तिमीले सजेसन दिने हो भने त्यस्तो सिचुएसन उनीहरूको जीवनमा पनि नआउँछ भन्ने त छैन, आउँछ आउँछ होइन। त्यस्तो सिचुएसन आउँदाखेरि तिम्रो पोइन्ट अफ भ्यूबाट कसरी चाहिँ त्यो कुरालाई पार गर्ने त?
पहिला त आफूमा विश्वास हुनुपर्छ, म यस्तो गर्न सक्छु।
भन न, भन, किन अप्ठ्यारो मान्ने?
आफूलाई बिलिभ गर्नुपर्छ पहिला त, अनि आफ्नो फ्यामिलीलाई सबैलाई कन्भिन्स गर्ने एउटा के भन्छ क्षमता हुनुपर्छ। अनि
किन लजाएको थिएँ? हामी यस्तो मजाले ओपन भएर बोल्दैछौँ, यहाँसम्म पुगेछौँ, यति कति हामी लगभग लगभग कति 30 मिनट त माथि नै बोलिसक्यौँ होला होइन, यत्रो बेर बोलिसक्यौँ। तिमीहरूसँग त झन् मेरो पुरानो त्यत्रो एमडियुदेखिको रिस्ता होइन, त्यत्रो छ, किन अप्ठ्यारो मानिरहेको?
होइन, कुरा आउँदैन कि।
कुरा आउँदैन, तर मलाई चाहिँ फेरि किन कुरा गर्न अलिक बढी नै आउँछ। ओके, ठिकै छ। नेपालमा एमडियु आयो, त्योभन्दा अगाडि मैले रियो छमछमी भन्ने हेरेको, जुन हाम्रो महेश गोदा सर हुनुहुन्छ, मनास्लुसँग त उहाँको एकदम राम्रो रिलेसन छ, मलाई त मैले भेटि नै रहेको हुन्छु। सानो सानो हुँदाखेरि हामीले रियो छमछमी हेरेको, मेरो बाबाले खुब मन पराउने। मैले पहिला बबितासँग नि त्यो विषयमा कुरा गरेको थिएँ, अनि बबिताले अपर्च्युनिटी निकालेको थिएँ कि मेरो दिदी हुनुहुन्थ्यो त्यसमा भन्दाखेरि म छक्क परेको। बबिताको बारेमा मलाई केही थाहा थिएन कि, बबिता मात्रै थाहा थियो, बबिताको भाइ विशाल रहेछ त्यो पनि थाहा थिएन मलाई होइन। बबिताको दिदी रविता दिदी रहेछ त्यो पनि चिनेको थिएन। रविता दिदीलाई त मैले टिभीमा हेरेको हो, रविता दिदीहरूलाई त होइन। अनि त्यतिखेर म छक्क परेँ कि नेपालमा रियालिटी सोहरू धेरै आयो, रियो छमछमी, त्योभन्दा पछि अरू के के होइन, अनि अहिले एमडियु त्यो आउँदै गर्दाखेरि नेपालमा रियालिटी सोको हिसाबले म एकदमै डिप कुरा सोध्दैछु है, त्यो फियर हुन्छ जस्तो लाग्छ कि लाग्दैन त्यसमा?
लाग्दैन जस्तो लाग्छ।
किन?
मलाई चाहिँ त्यो ट्यालेन्ट भन्दा पनि पैसालाई चाहिँ धेरै प्रायोरिटी दिन्छ जस्तो लाग्छ मलाई।
नेपालको रियालिटी सो मलाई चाहिँ फेरि थाहा छैन। मैले पहिला एकचोटि हाम्रो आइडल सिजन 2 को आइडल सन्देशसँग कुरा गर्ने बेला तिमी नेपाल आइडलमा के अथवा भोइस अफ नेपालमा किन नगएको भने, ए पैसा छैन मसँग भने उसले यसरी क्याजुअल्ली भनेको थियो क्या पडकास्टमा, होइन। अनि मलाई हाँस उठाएको थियो क्या, मलाई थाहा छैन त्यति मजाले, होइन। मैले सुनिदिएर हुन्छु, पैसा भयो भने चाहिँ रियालिटी सो बेस्ट हो, नभए त छैन भनिन्छ क्या। अब तिमी एमडियु जान्छौ भनिरहेको छौ, होइन त? जाने प्लानमा छौ कि छैन?
छु, छैन।
अब अनेस्टली तिमीसँग धेरै पैसा भएर जान आँटेको हो कि ट्यालेन्ट भएर जान ला?
होइन, मलाई चाहिँ एमडियु गएर चाहिँ जित्न मन छैन।
सिक्न बेस्ट।
हजुर, मलाई चाहिँ त्यहाँ चाहिँ आइडलहरू हुनुहुन्छ कि मेरो आइडलहरू, अनि उहाँहरूलाई भेट्नु मन छ, उहाँहरूदेखि कुराहरू सिक्नु मन छ। अनि मलाई त्यहाँ गएर चाहिँ अब मेरो त एउटा मात्र फर्म छ नि त डान्सको, मलाई सबै फर्म सिक्नु मन छ क्या त्यहाँ गएर।
ठिक हो बाबा, बेस्ट अफ लक। चाँडै देख्न पाऊँ, नयाँ सिजन आउँदै होला सायद, कतै बाटोमै होला, बनेपातिर आइपुग्यो होला, होइन? ठिक छ, देख्न पाऊँ। मैले बबितासँग पनि पहिला कुरा गर्दा बबिता पनि म नि एमडियु जान्छु दाइ, तर प्रिपेरेसन थोप्पो छैन भन्दै थियो, होइन? ओके, तिमीलाई सोधौँ यही कुरामा, एज अ डान्सर मैले दुईजनालाई सोधिसकेँ प्र्याक्टिस कतिको इम्पोर्टेन्ट छ भनेर। दुवैजनाले भन्यो प्र्याक्टिस मोर इम्पोर्टेन्ट छ, एकजनाले भन्यो म एटलिस्ट प्र्याक्टिस गर्छु, एकजनाले भन्यो दाइ म प्र्याक्टिसै गर्दिनँ भने। तिमी कतिको प्र्याक्टिस गर्छौ?
प्र्याक्टिस चाहिँ एकदमै नै इम्पोर्टेन्ट छ, तर म चाहिँ अलिक अल्छी छु कि।
हरेक डान्सरहरू यस्तै हो कि हो?
मलाई सरहरूले पनि त्यही भन्नुहुन्छ, अलिक अल्छी छ भन्नुहुन्छ। पहिला बच्चामा चाहिँ म यस्तो थिएन। बच्चामा चाहिँ के भन्छ, मेरो आइडल चाहिँ त्यति बेला तेरिया मगर हुनुहुन्थ्यो के। हजुर, चिन्नुहुन्छ?
होल्ड गरौँ। तेरिया मगरको यस्तोसम्मको त्यो हुन्छ नि, अब के भने क्रस, त्यो भन्दा त त्यो अर्कोवाला क्रस होइन, यस्तो मनपर्छ नि मलाई तेरिया मगर, होइन। मैले एमडियुमा देख्नुभन्दा अगाडि तेरिया मगरलाई मनास्लु कलेजको प्रोग्राममै देखेको, फेयरवेलमा आउनुभएको थियो, च्याङ्बा है च्याङ्बा भन्ने गीतमा डान्स गर्नुभएको थियो। अनि अर्को एउटा गीत त मैले त्यतिखेर मैले त्यो डान्स त हेरेर पाइनँ, च्याङ्बा है च्याङ्बा चाहिँ हेरेको होइन। त्यतिखेरको भिडियो अझै पनि मेरो फोनमा, यो फोन त नयाँ हो तर पुरानो फोनमा थियो। मैले त्यहाँनिर चाहिँ हुन्छ नि त्यो जसरी नै मलाई तेरिया मगर भेटेर फोटो खिच्नै थियो क्या, तर आँटै आएन भने फेरि अर्कोचोटि चान्स पाएको एमडियुको सेटमा, तर त्यो सेटमा एउटा छुट्टै माहौल भइदियो, तिमी पनि थियौ।
हजुर।
हामी त्यो माहौलमा कुरा गर्ने हो त एकछिन?
हुन्छ।
त्यो माहौल अलि इन्ट्रेस्टिङ छ नि त, होइन? त्यो माहौल भएपछि तेरिया उहाँ त, तेरिया मिस त मिस भनौँ अथवा तेरिया मगर उहाँ त डराएर भागिहाल्नु भयो तितर बितर। अघि मेरो मुखबाट सुन्नुभन्दा पनि हाम्रो अडियन्सहरूले तिम्रै मुखबाट सुन्नु, हाम्रो माहौल के थियो त्यतिखेर?
पुगेँ।
तिमी रोएको थियौ कि थिएनौ?
थिएँ म त। म त सुरुमै अस्मिन दाई हुनुहुन्छ नि, उहाँ ढल्नुभयो, अनि गएर अस्मिन दाई उठ्नुहोस् न भन्दै रुँदै थिएँ, अनि मलाई तान्नुभयो, अनि के भन्छ, के के भयो भयो त्यति बेला त।
मलाई चाहिँ किन किन अब मैले भन्न मिल्छ मिल्दैन यस्तो कुरा, होइन। म त्यो टिममा जस्ट एक हप्ता बसेँ होला। लास्टमा मलाई चाहिँ सिर्फ एउटा एक्टको लागि मात्रै बोलाएको, यसो सपोर्ट गरिदियो सबिन भाइ भनेर बोलाउनु भएको सरहरूले। त्यही भएर मलाई चाहिँ किन मैले त्यो टिममा फिल गर्दै गर्दाखेरि हामीले जित्नुको मेन रिजन नै त्यो मोमेन्ट थियो जस्तो लाग्छ क्या। त्यो टिम यस्तो मजाले त्यो गीतमा डुबिसकेको थियो कि, होइन, त्यो गीतमा यति मजाले त्यो डुबिसकेको थियो, त्यो मन्त्र रहेछ त्यो गीत फुल, होइन। मलाई पनि थाहा थिएन, पछि दिलु सरले भन्नुभएको फुल मन्त्र हो त भाइ, यो त त्यो मन्त्र भनिरहेकै ठाउँमा रेकर्डिङ गरेर ल्याएको गीत हो भनेर भन्नुभयो। त्यो गीतमा यस्तो मजाले स्टुडेन्टहरू त्यो डुबिसकेको रहेछ कि 6 महिनामा लगभग लगभग कति 20 जना जतिलाई त चढेको हो नि त, होइन।
स्टेजमै चढेर 45 मिनट जति त सुटै रोक्नु पऱ्यो हो नि त। अनि म छक्क परेँ कि इफ उनीहरू त्यो गीतमा त्यतिसम्मले नडुबेको भए होइन, त्यो नचढेको भए त त्यो पर्फर्मेन्स त्यस्तो पर्फर्मेन्स हुँदै हुँदैन थियो। अझ सुटको भन्दा बवाल पर्फर्मेन्स त फिनालेको दिन झन् बवाल भएको थियो भनेर भन्छ। मेरो भाइहरू फिनालेको दिन भएको थियो नि त, त्यो भएको थियो। तिमी पनि त्यो टिममा थियौ। मैले त डान्स गरिनँ, म त सिर्फ एकछिनभित्र छिर्ने राख्ने फर्किनेवाला मेरो सिन थियो। तिमी त्यो डान्सको एउटा पार्ट अथवा एउटा डान्सर हुँदै गर्दाखेरि तिमीले त्यो गीत कसरी फिल गरेको थियौ? तिमीलाई त्यस्तो भएको थियो कि थिएन चढ्छ जस्तो?
अलिअलि भएको थियो।
कस्तो हुन्छ है त्यस्तो बेला? मैले कहिले पनि लाइफमा त्यो चढ्ने जस्तो फिल कहिले पनि गरेको छैन कि।
होइन, सुरुमा चाहिँ कति बेला महेश सर आउनु भएको थियो।
त्यो हाम्रो सुट के अरे टेक्निकल हुनुभन्दा अगाडि, थाहा छ मलाई।
अझै अगाडि आउनुभएको थियो। अनि उहाँले मलाई हेर भन्नुभयो होइन, अनि सबैले हेरिरहेको थियौँ।
त्यो टिममा तिमी, म त एज अ एक्ट एकैछिन एकैछिन थिएँ नि त, तर त्यो टिममा तिमी त मजाले घुलमिल भइसकेको थियौ नि त एटलिस्ट एक महिना।
हजुर।
त्यो तिमीले कसरी फिल गरेको थियौ? तिमीलाई त्यो चढ्छ जस्तो भएको थियो कि थिएन?
अलिअलि चाहिँ भएको थियो, तर मलाई चढ्न चाहिँ चढेन। महेश सर आउनुभयो अनि सबैलाई मलाई हेर भन्नुभयो होइन, मेरो आँखामा हेर भनेर भन्नुभयो सबैलाई एक ठाउँमा राखेर। अनि त्यसपछि हामी सबैले हेऱ्यौँ। अनि त्यसपछि त उहाँले खै के गर्नुभयो, हिप्नोटाइज गर्नुभयो कि खै के गर्नुभयो। त्यसपछि त यता हेर्छु एकजना चिच्याउँछ, यतापट्टि अर्को काम्छ, अनि अर्कोलाई चाहिँ के भन्छ त्यो आत्माले नै समातिरहेको जस्तो पुरै यस्तो के भन्छ त्यो जे होस् त्यस्तै भइरहेको।
म थिएँ त्यतिखेर। अझ तिमीले त त्यो देखिरहेको थियौ, तिमीले एमडियुमा देख्यौ, त्यो उसमा देख्यौ, तर मैले अर्को एउटा के देखेँ भन्दा मेरो बहिनी, जसलाई म मेरो आफ्नै बहिनी जस्तो मान्छु, ऊ अहिलेको क्लास 12को हेड गर्ल सबिना, सबिना चिन्छौ नि, ऊ माथि क्लासमा बसिरहेको रहेछ।
ए सबिना। हजुर। हजुर।
तिमीहरूलाई त्यो चढेको र तिमीहरूले चढेको भोलिपल्ट कि कहिले हो त्यो डान्स गरिरहेको थियो, प्र्याक्टिस गरिरहेको थियो त्यतिखेर हो कि कतिखेर मैले बिर्सेँ। त्यो डान्स गरेको त्यो म्युजिकले नै उसलाई क्लासमा हिट हानेर उसलाई क्लासमै चढेको कि। तिमीहरू बाहिर ग्राउन्डमा प्र्याक्टिस गर्दैछौ, तर त्यो म्युजिकले चाहिँ उसलाई क्लाससम्म सुनेर त्यो म्युजिकले उसलाई क्लासमै हिट हानेर उसलाई पुरै समाएको के। म छक्क परेँ, कस्तो पावरफुल चिज रहेछ त यो भने जस्तो भएको कि होइन।
हजुर।
मलाई दङ्ग लाग्यो कि कहाँबाट आउँछ यो यस्तो कुराहरू होइन। ओके ठिकै छ, मनास्लुमा अनेक कुराहरू हुन्छ। अघि हामी इन्डमा आइपुग्यौँ। तिमीसँग मैले धेरै कुराहरू गरेँ, कति कुराहरू राम्रो गरेँ, कति कुराहरू नराम्रो गरेँ होइन, ठिकै छ। अन्तिममा आउँदै गर्दाखेरि यो पोडकास्ट रिलिज हुने बेलासम्म त हाम्रो एसईको रिजल्ट आइसक्छ होइन, एसईको रिजल्ट आइसक्छ। एसईको स्टुडेन्टलाई चाहिँ इफ मनास्लु आउने हो भने तिम्रो पोइन्ट अफ भ्यूबाट के भन्न चाहन्छौ, कसरी आउने अथवा आउन ठिक छ छैन, मनास्लुले के दिन्छ के दिँदैन, छोटकरीमा भनिदेऊ, त्यतै हेरेर भन्दा नि हुन्छ।
यदि हुन्छ नि आफूमा केही ट्यालेन्ट छ अनि त्यो चाहिँ हजुरले अब लुकाएर बस्नुभएको छ भने चाहिँ मनास्लु चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि मनास्लुमा चाहिँ ट्यालेन्टलाई चाहिँ धेरै प्रायोरिटी दिइन्छ। अनि
त्यति
मनास्लु नै आउनुहोस् नै भन्छु म चाहिँ।
मेरो पोइन्ट अफ भ्यूबाट भन्ने हो, म भनि नै सकेँ। म एउटा ज्वलन्त उदाहरण छु। सबै थोक मैले मनास्लुमा गरिसकेको छु। मेरो अघिल्लो पहिला पहिलाको एपिसोडहरू टिकटकमा एक दुईवटा भाइरल पनि भएको छ, रेस्ट्रिक्टेड भएको स्टुडेन्ट मनास्लु आएर हिट बोय भयो होइन, अहिले पोडकास्ट चलाइरहेको छु भन्ने कुराहरू मैले भनेँ होइन। ठिक छ, मनास्लु यस्तो खालको ठाउँ हो जहाँ चाहिँ एभ्रिथिङ गर्न पाइन्छ, सबै कुराहरू छ, गर्ने इच्छा चाहिँ हुनु पऱ्यो। स्पोर्ट्स छ, फुटबल, बास्केटबल, ई स्पोर्ट्स पनि छ। अब ई स्पोर्ट्सको त हाम्रो टुर्नामेन्ट हुँदैछ, यो पोडकास्ट आउनेसम्म भइसक्छ कि हुन्छ, ठ्याक्कै थाहा नै पाइँदैन, होइन? सबै कुराहरू छ, पोडकास्ट गर्ने भए छ, आऊ म सिकाइदिन्छु। म मनास्लुमै छु, अझ 1-2 वर्ष मनास्लुमै बस्छु, होइन? ओके, ठिकै छ, thank you सबैजनालाई। भ्युवर्सहरू हेर्नु, मनास्लु वर्ल्ड कलेज हाम्रो यही चाबहिल चुच्चेपाटीमा रहेको छ, केएल टावरकै छेउमा। एकचोटि भिजिट गर्न आउनु, रिजल्ट आएको भोलिपल्टै भिजिट गर्न आउनु, यो पोडकास्ट सुन्ने बित्तिकै आउनु। म कलेजमै हुन्छु, मलाई पर्सनल्ली भेट्न सक्नुहुन्छ। सबिन राई हो मेरो नाम, मलाई आएर भेट्नु, म कलेजमै हुन्छु। तपाईँहरूलाई के गर्नुपर्ने, कसो गर्नुपर्ने, म एकदम सपोर्ट गर्न तयार छु। हस् त, धन्यवाद।